आउनुहोस् फ्रेन्ड्स, लिएर आइसके अर्को एउटा नयाँ जबरजस्त भिडियो। एन्ड आज हामी कुरा गर्नेछौँ Oppo K7 5G को बारेमा। भने यो स्मार्टफोन रिसेन्टली लन्च भइसक्यो अनि यसको भित्र के कस्तो स्पेसिफिकेसन छ र यसको प्राइस कति हो, यो सबै चिजको बारेमा म आज तपाईँलाई यो भिडियोमा भन्नेछु। अब सबैभन्दा पहिला यो फोनमा तपाईँलाई 6.4 इन्चको फुल HD+ AMOLED display देख्न पाउनुहुन्छ भने यो राम्रो कुरा हो। यहाँ कुनै पनि तपाईँलाई IPS LCD display देखिँदैन अनि यहाँ AMOLED display भएकोले यो फोनमा तपाईँलाई इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरको सपोर्ट पनि देख्न सकिन्छ। अब मैले तपाईँलाई पहिले भनिसकेँ कि यो फोन Oppo K7 5G हो भने यसको भित्र तपाईँलाई Snapdragon 765G को प्रोसेसर पाउँछ, जसको भित्र तपाईँलाई 5G को सपोर्ट देख्न सकिन्छ। अनि यसको ऱ्याम र स्टोरेजको कुरा गर्दा भने यहाँ तपाईँलाई 8 GB RAM, 128 GB internal storage र 8 GB RAM 256 GB को इन्टरनल स्टोरेज देख्न सकिन्छ। अब हामी कुरा गर्नेछौँ यो फोनको क्यामेराको बारेमा भने यहाँ तपाईँलाई पछाडिपट्टि क्वाड क्यामेरा सेटअप देख्न सकिन्छ, यानि कि पछाडिपट्टि चारवटा क्यामेरा देख्न सकिन्छ, जसमा तपाईँलाई मेन क्यामेरा लेन्स पाउँछ 48 मेगापिक्सलको, सेकेन्डमा तपाईँलाई 8 मेगापिक्सलको वाइड एङ्गल लेन्स, थर्डमा तपाईँलाई 2 मेगापिक्सलको डेप्थ सेन्सर र लास्टमा तपाईँलाई 2 मेगापिक्सलको म्याक्रो लेन्स। अनि फ्रन्टको कुरा गर्दा भने यहाँ यो फोनको भित्र फ्रन्टमा 32 मेगापिक्सलको फ्रन्ट सेल्फी क्यामेरा पाउँछ, त्यो पनि वाटर ड्रप नच। अनि लास्टमा यसको ब्याट्रीको बारेमा कुरा गर्दा भने यहाँ तपाईँलाई 4025 mAh को बिग ब्याट्री पाउँछ र साथमा 30 वाटको हुक 4.0 को फास्ट चार्जिङको सपोर्ट पनि यो फोनको भित्र तपाईँलाई देख्न सकिन्छ। र यसको साथै यहाँ तपाईँलाई एन्ड्रोइड 10 को अपरेटिङ सिस्टम पाउँछ, NFC को सपोर्ट पाउँछ, USB type C port देख्न पाउँछ, साथमा हेडफोन ज्याकको सपोर्ट पनि यो फोनको भित्र तपाईँलाई देख्न सकिन्छ। यो जुन स्मार्टफोन छ यो अलरेडी चाइनामा लन्च भइसक्यो र यसको प्राइस तपाईँलाई चाइनामा 21,500 रुपैयाँको आसपासमा देख्न सकिन्छ। अनि यदि यो फोन नेपालमा लन्च हुन्छ भने यसको जुन बेस भ्यारिएन्ट छ 8 GB RAM 120 GB internal storage वाला यो सायद तपाईँलाई 40,000 को आसपासमा देख्न सकिन्छ, यदि यो नेपालमा 5G को सपोर्टमा साथमा आउँछ भने। यदि यसमा 5G support आउँदैन भने सायद यो फोन तपाईँलाई 32,000 को आसपासमा देख्न पाउनुहुन्छ नेपालमा। यो थियो ओप्पोको K7 5G को बारेमा। तपाईँलाई के लाग्छ यो फोनको प्राइस नेपाली मार्केटमा कति हुनुपर्छ, तपाईँ मलाई तल कमेन्ट्स गरेर जरुर भन्नुहोला।
र आजको भिडियो तपाईँलाई राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्नेछौँ अर्को नयाँ भिडियोमा। Thanks for watching.